बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, मरेको छैन भन्दिनु। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। जात जातको बिगुल फुक्नेहरूलाई जातिको माया यो मुटुमा मरेको छैन भन्दिनु। पैसाको निम्ति जाति बेच्नेलाई मरेर जाँदा कात्रोमा हुँदैन गोजी भन्दिनु, हुँदैन गोजी भन्दिनु। हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर। हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर। बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, निभेको छैन भन्दिनु, मरेको छैन भन्दिनु।
आज यो बहुत दुःखको दिन हो। हाम्रो अब एकदमै होनहार व्यक्ति देव खम्बु राई, जो 2017देखिको जातिको निम्ति, माटोको निम्ति आफ्नो एउटा कर्तव्य निर्वाह गरेर आजसम्म हुनुमा सफल भए र आजसम्म जुन प्रकारको उहाँले घर फर्केर आउँदै उहाँले आफ्नो त्यो सङ्घर्ष आजको दिनमा कोभिड-19, दोस्रो चरणको कोभिड-19, योसँग हरेक गाउँ गाउँ क्षेत्र क्षेत्रमा आफ्नो कर्तव्य निर्वाह गर्दै मान्छेको ज्यानमाल बचाउनुको निम्ति आफ्नो कर्म गरिरहे। तर यसरी कर्म गर्दै जाँदाखेरि उहाँले आफ्नो एउटा बलिदान दिन परे। कोभिड-19को महामारीमा उहाँको ज्यानमालको नोक्सान भयो। त्यसको लागि हामी एकदमै दुखित छौँ। अनि हाम्रो होल पार्टीका कार्यकर्ताहरू उहाँले दिएको योगदान, दिएको जुन एउटा हरेक पाइलामा पार्टिसिपेट गरेका थिए, उसको हामी एकदम सलाम गर्छौँ। आजको दिनमा ठुलो लस भयो हाम्रो निम्ति, पार्टीको निम्ति अनि जातिको निम्ति पनि एउटा लस, किनभने उहाँले महात्मा आन्दोलनमा आफ्नो गीतदेखि लिएर, कथादेखि लिएर हरेक कुराहरू सोसियल मिडिया, प्रिन्ट मिडिया, वाट्सएपमा धेरैभन्दा धेरै मानिसलाई जागरुक गर्ने, मानिसलाई हौसला उमङ्ग दिने, यो सबै कुरोहरूदेखि लिएर उहाँले काम गरि नै रह्यो। तर आज उहाँले आफ्नो संसार छोडेर, आफ्नो परित्याग गरेर आज संसार छोड्नु पर्यो। उसको घर परिवार, उहाँको सम्पूर्ण छोरीहरू, बुढीहरू, घर परिवारलाई छोडेर उहाँ जानुभयो। र आज हामी पार्टीको तर्फबाट एकदमै, हाम्रो एकदमै ठुलोभन्दा ठुलो एउटा क्षति भयो जस्तो हामीलाई अनुभव भयो। त्यसले गर्दाखेरि आज एकदमै दुखित छौँ र उहाँको आत्माले शान्ति पाओस्, उहाँ स्वर्गमा बास पाउन्, भगवान्लाई, ईश्वरलाई पनि प्रार्थना छ। र उहाँले कसैको ज्यान बचाउन, कसैको हरेक कुरोहरू बचाउनको निम्ति उहाँले आफ्नो ज्यान पनि दिन पर्यो। र यो कर्म अघि उहाँलाई ईश्वरले लेखेर पठाएको जस्तो मलाई अनुभव लाग्यो। र हामी जुन प्रकारले यत्रो महिना हामी लागि परिरहेका छौँ सेनिटाइजको निम्ति, कर्म गर्नको निम्ति, कसैको ज्यान बचोस्, कसैको एउटा घर परिवार बाँचोस् भनेर हामी लागिरहेका छौँ। तर आफ्नै आज ज्यान कुर्बान गर्न बाध्यता हुन पर्यो। र पनि हामी त्यसको लागि नडगमगाइकन हामी हाम्रो जेनेरेसनलाई, हाम्रो कम्युनिटीलाई आज कोभिडदेखिको जुन एउटा महामारीदेखि बचाउनलाई हामी लागि परेकै हुन्छौँ। र उहाँले जुन एउटा हरेक कथाहरूमा, हरेक विषयहरूमा, सङ्गीतमा धेरैभन्दा धेरै हाम्रो जातिको निम्ति लेखेका कुराहरू आज हामीलाई एकदमै त्यो दिन याद आउँछ, जुन दिन चाहिँ ढुङ्गाको सिरानीको गीत गाएका थिए अघि। त्यो गीतहरू जब हामी जङ्गलमा थियौँ, जब हामीलाई पिँध मार्गा थिए, जब हामीलाई सुत्ने जग्गा थिएनन्, जब हामी एउटा हुरी बताससँग जुझेर हिँड्थ्यौँ, त्यति बेला उहाँले यो ढुङ्गाको सिरानी भन्ने गीत गाएका थिए। त्यसले कति आफ्नो एउटा हृदय रोएका थिए। र आज पनि उहाँले उहाँ जानुभन्दा अगाडि उहाँले आफ्नो कोरोनाको माथि एउटा जुन प्रकारको एउटा वाट्सएपद्वारा, फेसबुकद्वारा उहाँले एउटा कथा लेख्नुभएको छ। र हिजो बेलुका मात्र यो कुरा थाहा भयो। मैले बेलुका नै यो कुरो हेरेर अति अति एकदमै मलाई दुःख लाग्यो, किनभने यो चिज उहाँले देखिहालिरहेको रहेछ भन्ने पनि अनुभव लाग्यो र यो चिज बनाएको रहेछ भन्ने। र आज एकदमै दुखित छु। मेरो पार्टी, होल पार्टी सबैले दुखित छन्। उहाँको आत्माले शान्ति पाउन्, यही नै उहाँको दुखित विषयमा खम्बु राईको घर परिवार अथवा घरको फ्यामिलीलाई आइलागेको विषयहरूमा उहाँहरूलाई हामीले गर्नु परेको कतिवटा विषय हुन्छ, त्यसको लागि हामी एकदमै ध्यान दिएका हुन्छौँ।